नमस्ते अनि स्वागत छ म अनुको तर्फबाट fascinating art and craft YouTube च्यानलमा। आज यहाँहरूलाई पेन होल्डर कसरी बनाइन्छ भनेर देखाउन गइरहेको छु। यो मैले ठुलो सेपको पेन होल्डर बनाएको छु। यसको लागि हामीलाई चाहिँ आवश्यक पर्ने सामग्रीहरू म हजुरलाई भन्दैछु। पेन होल्डर बनाउनको लागि हामीलाई 6वटा पेपर, कलर पेपर अथवा एउटै कलरको बनाउनु भए पनि हुन्छ, दुईटा कलरको बनाउनु भए पनि हुन्छ, तर पेपर चाहिँ 6वटा चाहिन्छ। अनि त्यसपछि फेभिकोल, त्यसपछि सिजर, अनि हजुरलाई तलपट्टि बेस बनाउनको लागि चाहिँ एउटा कार्डबोर्ड पेपर चाहिन्छ। अनि अर्को चाहिँ हजुरलाई यो डेकोरेसन गर्नको लागि ग्लिटर टेपको आवश्यकता पर्दछ। अब हजुरलाई यो कसरी फोल्ड गरिन्छ त यो पेन होल्डर बनाउनको लागि भनेर देखाउन गइरहेको छु। A4 साइजको पेपर लिनुहोस्, यसलाई हामीले कटिङ गर्नु पर्दैन। अब हामीले यसलाई फोल्ड गर्नुहोस्, यसरी बिचबाट फोल्ड गर्नुहोस्, त्यसपछि फेरि यसलाई यताबाट फेरि फोल्ड गर्नुहोस्, यसरी फोल्ड गर्दै जानुहोस्। यसरी फोल्ड गरिसक्नु भएपछि यो सेपमा आएपछि रोकिनुहोस्, त्यसपछि यसलाई ओपन गर्नुहोस्। यसरी ओपन गर्दाखेरि हामीले यसमा 16 बक्स देख्न सक्छौँ। 16 बक्स, 16 बक्स पट्याइसक्नु भइसकेपछि हजुरले यो छेउछेउको पार्टहरूलाई फोल्ड गर्नुपर्छ। यो चारैतिर, यता यता अनि तल अनि यता, यो सबै ठाउँमा चाहिँ हजुरले यसरी यहाँ लाइन हुन्छ, यो लाइनमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ यसरी लाइन, यो लाइनमा चाहिँ हजुरले यो स्क्वायर सेप बनाउनु पर्ने हुन्छ। यसरी यसरी फोल्ड गर्नुहोस्, यो लाइनमा बस्ने गरिकन यो सबै चारैतिर यसरी फोल्ड गर्नुहोस्। यसरी फोल्ड गरिसकेपछि हजुरको पेपर यस्तो देखिन्छ। यस्तो भइसकेपछि हजुरले अब यो एक फोल्ड चाहिँ यसरी बन्द गर्नुहोस्। यसरी बन्द गरिसक्नु भएपछि माथिको पनि त्यस्तै गर्नुहोस्। यसरी यस्तो हुन्छ पेपर। अब यसलाई चाहिँ हामीले चाहिँ पछाडि टर्न गर्नुहोस्। अब वान स्टेप चाहिँ फोल्ड गर्नु, यसरी यता लेफ्ट एन्ड राइट यसरी फोल्ड गरिसक्नु भएपछि यस्तो देखिन्छ हाम्रो पेपर। अब हामीले चाहिँ योभन्दा फरक खालको पेपर लिएर यो सेपमा चाहिँ हामीले चाहिँ यसरी भित्र राख्छौँ। कुनै एउटा पेपर यतिसम्म मात्र पुग्ने गरिकन यो भी सेपमा यसरी गरिसक्नु भएपछि हजुरले यसलाई टर्न गर्नुहोस्। एक छेउतिर गर्नुहोस् पहिला, अर्को छेउमा पर्दैन। अब हजुरले पल्टाउँदाखेरि कहाँ काट्ने भनेर देखिन्छ, त्यही भएर पछाडि पल्टाउनुहोस्। अब यसरी स्ट्रेट लाइन कट गरिसकेपछि हजुरको एक भाग चाहिँ यो ब्ल्याकले ढाकिन्छ। अब हामीले यो ब्ल्याकले ढाकेको पार्ट चाहिँ यो अर्को पार्टमा चाहिँ यसरी छिराउँछौँ। यसरी तलमाथि यसरी छिराइसक्नु भएपछि यसरी क्लोज बनाउनुहोस्। क्लोज भइसकेपछि यहाँ चाहिँ पछाडि लाइन हुन्छ, यो लाइनलाई चाहिँ अलिकति यसरी डोब बनाइदिनुहोस्। अब हाम्रो यो पार्ट यस्तो देखिन्छ। यसरी नै मैले सबै 6वटा यसरी फोल्ड गरेर बनाएको छु। अब हामीले यो फोल्ड गरेको यो 6वटा पिसहरूलाई हामीले एक आपसमा जोड्नु पर्ने हुन्छ। मैले यो स्क्वायर सेपबाट पनि बनाउन सकिन्छ, तर मैले चाहिँ यो रेक्ट्याङ्गल सेपबाट पेपरबाट बनाएको छु। यसबाट चाहिँ अलिक ठुलो पेन होल्डर निस्किने हुनाले यसमा धेरै पेनहरू अट्ने हुन्छ, त्यही भएर मैले यो नकाटिकन स्क्वायर सेप नबनाइकन रेक्ट्याङ्गल सेपबाट यो पेन होल्डर बनाएको हो। अब हामीले यसलाई चाहिँ जोडौँ। त्यसको लागि हामीलाई ग्लु चाहिन्छ। अब हामी यो पिसहरूलाई हामी जोड्दैछौँ।
अब हामीले यो छेउ, यो अगाडिको फ्रन्ट पार्ट हो र साइड पार्टमा चाहिँ हामीले ग्लु राख्छौँ। यसरी चारै कुनामा ग्लु राखेर हजुरले अर्को पार्टलाई चाहिँ यसमा पेस्ट गर्नुहोस्। यसरी यो फ्रन्ट पेजलाई चाहिँ अगाडि राख्नुहोस् र यसरी यो दुईटालाई चाहिँ यसरी जोड्नुहोस्। अब अर्को एउटा पनि जोड्नुहोस्। हामीले यो तिनटा तिनटा गरेर जोड्यो भने बराबर हुने हुन्छ, त्यही भएर पहिला तिनटा तिनटा गरेर जोड्नुहोस्। अब अर्को एउटा यसरी कलर खुल्ने चाहिँ राख्नुहोस्। यसरी तिनटा हाम्रो रेडी भयो। यो हामीले यो तिनटा बनाएपछि यो भित्तामा पनि राख्न सक्छौँ। यसलाई चाहिँ भित्तामा पेस्ट गरेर हजुरले यसमा फ्लावरहरू पनि राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्लावर भेसको रूपमा पनि काम गर्छ। हाफमा चाहिँ फुल तिनटा तिनटा दुईटा जोड्यो भने चाहिँ पेन होल्डर निस्किन्छ। अब हामी यो तिनटा जोडिसक्यो, अर्को तिनटा हामी अब जोडौँ। यसरी अर्को पार्ट पनि हामीले यसरी जोड्छौँ। अब यताको पार्टमा यसरी ग्लु लगाउनुहोस् र यसरी पेस्ट गर्नुहोस्। अब हाम्रो यो तिनटा पार्ट यस्तो देखिन्छ। अब हामीले यसलाई जोड्न इजी हुन्छ, किनभने तिनटाको यहाँ सम्म हुन्छ, अर्को तिनटाकोमा पनि यसरी एट्याच गर्न सजिलो हुन्छ। अब हामीले यो सुकिसक्यो। अब यसमा चाहिँ फेरि ग्लु लगाऊँ। अब यो दुईटा पार्टमा ग्लु लगाउनु पर्छ यसको। यसरी दुईटा पार्टमा ग्लु लगाइसकेपछि अर्को पार्टलाई चाहिँ यसरी जोड्नुहोस्। अब हजुरले यस्तो पार्टहरूमा ग्लु लगाउनुहोस्, सबैतिर ग्लु लगाउनुहोस्। यसरी लगाइसकेपछि यसलाई चाहिँ हजुरले यो कार्टुनमा चाहिँ यसरी यसरी चिप्काउनुहोस्। अब यो केही बेर चाहिँ यसलाई छोडिदिनु सुक्नको लागि। अब हाम्रो यो पेन होल्डर यो कार्टुनमा सुकिसकेको छ। अब हामी यसलाई काट्छौँ। अब यसको सेप अनुसारको कटिङ गर्नुहोस्। यसरी यसको सेप अनुसार काट्नुहोस्। यसरी सेप अनुसार काटिसकेपछि यसमा हामीले ग्लिटर टेप लगाउनु पर्ने हुन्छ। तल कटिङ पार्टहरू नदेखोस् भनेर हामीले चाहिँ ग्लिटर टेप लगाउँछौँ। अब यसरी हाम्रो कटिङ पनि पुरा भयो। अब हामीले स्टिकर टेप राख्न गइरहेका छौँ। अब यो ग्लिटर टेप यसलाई चाहिँ हामीले तलको पार्टमा चाहिँ डेकोरेसनको लागि यो रफ नदेखोस् भनेर हामीले राख्छौँ। यसरी ग्लिटर टेपलाई चाहिँ यता यसरी तलको पार्टमा चाहिँ हामीले पेस्ट गर्नुपर्छ। यसरी पेस्ट गरिसक्नु भएपछि अब हाम्रो पेन होल्डर राम्रो एट्र्याक्टिभ देखिन्छ। यसरी नै हामीले बिग साइजको पेन होल्डर रेक्ट्याङ्गल पेपरबाट बनाउन सकिन्छ। स्क्वायर सेपबाट पनि यस्तो पेन होल्डर बनाउन सकिन्छ, तर अलि सानो हुन्छ र रेक्ट्याङ्गलबाट चाहिँ पेपर पनि खेर जाँदैन र ठुलो पनि हुन्छ। हस् त, आजको लागि यति नै। धन्यवाद।